नमस्ते, आज म चाहिँ रिपोर्टिङ गर्दैछु मेरो इन्डोर प्लान्टहरूलाई। यो यसको जरा आउन थालेको छ। मैले चाहिँ अब
यो चाहिँ कलमले गर्ने।
कलम भाँच्यो नि एउटा त, अरू छ धेरै। कलम गरेर अब अर्को नयाँमा लगाउने। अनि ओहो कस्तो राम्रो है बुढा। अब त्यो टिप्दा हालेँ, यसलाई पानीमा राख्छु। अनि अब यसको चाहिँ पात बजाउनु हुन्थ्यो है नेपालमा त। मम्मी आमा बाबाहरूको गाईले कस्तो खान्थ्यो होइन बचपनमा। यसको पात बजाउनु पर्ला हौ बरु, कस्तो गाह्रो भएको छ, म फुक्नलाई ट्राई गर्नु पर्यो। ए पात हेर्दाखेरि उहाँ मेरो पहाडको अनि धरानतिर बस्दा त्यो ऊ आएको क्या, सम्झना आएको कि पात बजाउँछ हामीका। अनि हाकपारे पूर्वमा पश्चिममा जस्तै पूर्वमा पश्चिमतिर होइन, मध्य पश्चिमाञ्चलतिर दोहोरी भनेर खेलिन्छ अहिले है। तर पूर्वाञ्चलतिर चाहिँ अहिले त के भन्छ, अञ्चल भनिँदैन है। यता जे होस् पूर्वी भेगतिर होइन, रिमोट पूर्वी भेगतिर चाहिँ दोहोरीको सट्टा के अरे जुवारी खेल्नु भनिन्छ के। जुवारीको भाका छ के त्यहाँ, हाकपारे भाका होइन, हुर्रा अनि हुर्रा भाका अनि हाकपारे भाका हुन्छ क्या। अनि हाकपारे भाकाको याद आएको क्या मलाई, हाकपारे अनि जुवारी खेल्दा अलिअलि हुर्रा भाकाको याद आएको के। अनि अर्को हुन्छ है त्यो दुरुस्तै हाकपारे चाहिँ, यो चाहिँ जुवारी खेल्दा होइन लैबरी भाका पनि भनिन्छ अनि हुर्रा भाका पनि भनिन्छ क्या यसलाई। तिन चारवटा नाम छ होइन। अब पहिले चाहिँ हाकपारे सुरु गर्दाखेरि चाहिँ यस्तो बजाउँछ, यस्तो भाका हुन्छ क्या।
प्लस हुर्रा भन्छ के, अनि त्यसरी बजाउँछ कि जस्तै पूर्वी पहाडी भागतिर हैन। अनि यसलाई जस्तै गोठाला जाँदा हैन, गोठाले भाका पनि अलिकति फरक हुन्छ। गोठाले भाका चाहिँ यो चाहिँ हाकपारे भाका हो के पूर्वको। त्यति राम्रो पस्किनु नसकौँला किनकि मलाई अहिले सास लिन र फुक्न धेरै गाह्रो भएको कारणले हैन केही राम्ररी पस्किनु सकिन होला, माफ गर्नु होला हैन। यो चाहिँ हाम्रो एकदमै पूर्वजहरूबाट हस्तान्तरण हुँदै आएको भाकाहरू हो कि। यसमा छोटो भाका नि बनाउँछन् हैन, तर यो चाहिँ एकदमै लामो भाका के, मिठो स्वरमा लामो भाकाबाट हाकपारे गाएर हैन जुहारी खेल्न सुरु गर्छन् के। यसलाई चाहिँ हाकपारी भाका, जुहारीमा लगाउने हाकपारे भाका भनिन्छ। आजको रिपोर्टिङ यस्तो भइरहेको छ, यसको पनि भइसक्यो। यो मेरो अलिकति डार्कनेसमा औ यही लाइटमा लाग्छु मैले, सजाउने मात्रै होइन, आजको रिपोर्टिङहरू पनि छ नि त। अनि राम्रो भयो, यसको पनि भइसक्यो। यो हो मेरो पैसाको बोट, सित्रिक्क पर्दैछ किनकि म क्यान्सर लागेर पैसा धेरै आएकै होइन नि त, त्यही भएर यो पनि मुर्झाएको छ अलिक। मनी प्लान्ट पैसाको बोट चाहिँ यस्तो भएको मेरो। यो चाहिँ ठुलो छ, यसरी भइसक्यो। यो जुन मैले अलिकति काटेँ, यसलाई छाटेँ, यस्तो भयो। छाटेको यो पानीमा राख्छु, रेडी गरेर राख्छु खास। यस्तो भयो मेरो। मलाई यो प्लान्ट चाहिँ एकदमै मनपर्छ। यिनीहरू क्युट छ कि यिनीहरू। यो लास्ट इयर रिपोर्टिङ गरेको, हेर्नु कस्तो मुना टिप्ने बेला भएको छ कि। लास्ट इयरको यो चाहिँ, यसपालिको चाहिँ अब फैलिएको छ कि धेरै नै। यसलाई चाहिँ अब ठुलो भएको छ, यसलाई पुरा काट्ने र सानो बनाउनु पर्ने भएको छ कि यो। हवस् त, आजको मेरो यो इन्डोर प्लान्ट घरभित्र लगाएको प्लान्ट काट्दै बनाएको यो सानो ब्लगलाई, वृत्तचित्रलाई यही अन्त गर्दछौँ है। हवस् त, फेरि भेटौँला, नमस्ते।